सिता शर्माज्यूलाई आफ्नो सङ्घर्षको कथा सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म सिता शर्मा, मेरो घर चाहिँ वीरेन्द्रनगर 8 खजुरामा पर्छ। म अहिले वीरेन्द्रनगर नगरपालिकाको नगर हस्पिटलमा नर्सिङ इन्चार्ज पदमा काम गर्छु। 2060 सालदेखि मैले जागिरे जीवन सुरु गरेँ। त्यस बेलादेखि नै मेरो सङ्घर्ष सुरु भयो। पढ्ने क्रममा त मैले धेरै सङ्घर्ष नै गरेँ है। र 60 सालमा म एकदमै दुर्गम ठाउँमा गएँ। त्यो दुर्गम ठाउँमा काम गर्ने क्रममा धेरै महिलाहरूको मात्रै म पीडा देख्थेँ, महिलाहरूको समस्याहरू देख्थेँ। अनि मलाई यिनी महिलाहरूलाई मैले पनि केही सेवा गर्न पाएँ, केही सहयोग गर्न पाएँ हुन्थ्यो कि भनेर मनमा लागिरहेको थियो। तर मनमा लागे पनि मैले त्यो गर्न चाहिँ त्यतिखेर सकेन। त्यसपछि गएर फेरि पुनः म एकदमै दुर्गम ठाउँ सल्यान जिल्लामा, सल्यानको मुलखोला भन्ने एकदम दुर्गम ठाउँमा काम गर्ने क्रममा यति धेरै पीडा, त्यो पीडा सुन्यो भने हजुरहरू विश्वास पनि मान्नुहुँदैन होला। एउटा महिला जसले आफूले पाठेघर खसेको कारणले आफ्नो पाठेघर आफै काटेर फाल्नु भएको थियो है। त्यस्तो देखेपछि धेरै शिविरहरूमा जान्थे महिलाहरू, एकदमै पाठेघरको समस्या, पाठेघरको क्यान्सर है, त्यस्तो पीडित महिलाहरूलाई प्रत्येक दिन मैले त उनीहरूको पाठेघरको जाँच गर्नु पर्थ्यो, किशोरीहरूलाई हेर्नु पर्थ्यो। सानै उमेरमा किशोरीहरू बिहे गर्ने अनि सानै उमेरमा बच्चा जन्माउने, उनीहरू कहिले पनि सफल हुन सकेनन्। अनि मेरो मन पिडोलिरहन्थ्यो, यिनीहरूलाई मैले यिनीहरूको यो समस्या समाधान गर्न पाएको भए कस्तो हुन्थ्यो होला भनेर मैले सोच्थेँ। र कसै कसैलाई मैले यस्तो समस्याको समाधान मैले गर्न पाएको भए कस्तो हुन्थ्यो भन्दा, तपाईँ एक्लैले कहाँ गर्न सक्नुहुन्छ यस्तो त, यो त धेरै ठुलो नेपालभरिकै समस्या हो, सबभन्दा ठुलो समस्या हो, त्यही भएर त सबभन्दा बढी महिला पाठेघरको क्यान्सरले मर्छन् भन्थे। र म एक्लैले गर्न सक्छु जस्तो मलाई आँट भयो, फिलिङ भयो। त्यसपछि मैले 2069 सालमा त्यहाँ महिलाहरूको पाठेघर र बर्थिङ सेन्टर सुरुवात गरेर आफैले पैसा उठाएर बर्थिङ सेन्टर सुरुवात गरेर महिलाहरूलाई स्वास्थ्य संस्थामै सुत्केरी हुन आउनुहोस् भनेर त्यसरी सेवा दिएपछि दिन रात सेवामा लागेपछि मैले 2069 सालमा त्यो सफलता को प्राप्त गरेँ कि नेपाल सरकारबाट नेपालभरिकै उत्कृष्ट स्वास्थ्यकर्मी, उत्कृष्ट कर्मचारीमा स्वास्थ्य सेवा पुरस्कार पनि मैले पाएँ, नगद 50,000 नगद सहित। अनि मलाई झन् काम गर्ने हौसला मिल्यो, म कामको मूल्याङ्कन पनि भयो। मैले धेरै महिलाहरूको ज्यान बचाउन सकेको कारण र स्वास्थ्य शिक्षा दिएको कारणले त मैले यत्रो पुरस्कृत हुन पाएँ भनेर अझै ममा हिम्मत गएन कि मलाई अझै ऊर्जा थप्यो। त्यसपछि म झरबुटा स्वास्थ्य चौकीमा आइसकेपछि नेपाल सरकारले 4वटा 5वटा विद्यालयमा मात्रै किशोरीहरूलाई महिनावारी सम्बन्धी क्लास लिने मलाई पठाउनु भयो। त्यो 4वटा विद्यालयमा मात्रै त किशोरी त्यति मात्रै छैनन्, अनि त्यो स्कुललाई मात्रै क्लास दिएर महिलाको महिनावारी स्वच्छता सम्बन्धी कार्यक्रम त सम्पन्न हुन्न। अनि त्यो भएपछि मेरो मनमा फेरि के कुरा जाग्यो भने यो सबै वीरेन्द्रनगरभरिका सबै किशोरीलाई शिक्षा दिन पाएको भए कस्तो हुन्थ्यो होला, उनीहरूले पनि यस्तो सचेत यति राम्रो कार्यक्रम छ सबैजनालाई दिन पाए कस्तो हुन्थ्यो, म गर्छु भनेर आँट राखेँ। तर एउटा दुईवटा मान्छेलाई मैले अब आफ्नो कुरा सुनाउँदा तपाईँ एक्लैले त्यत्रो वीरेन्द्रनगरको मान्छेलाई कहाँ सक्नुहुन्छ त्यस्तो किशोरीहरूलाई, नै म सक्छु भनेर मैले स्ट्याटस लेखेँ कि म सम्पूर्ण विद्यालयहरूमा किशोरीहरूलाई म मेन्स्ट्रुअल हाइजिन सम्बन्धी क्लास चलाउन चाहन्छु निःशुल्क रूपमा, ल हजुरहरूले मलाई बोलाउन सक्नुहुन्छ भनेपछि मैले त्यो सुरुवात गरेपछि धेरै विद्यालयहरूमा, वीरेन्द्रनगरको विद्यालयमा नगएको म कतै पनि छैन, महिला समूहमा म नगएको पनि कतै छैन, धेरै जसो ठाउँमा मैले गएको छु। र त्यो महिनावारी स्वास्थ्य सम्बन्धी कक्षा दिँदाखेरि धेरै किशोरीहरूको समस्या, धेरै आमाहरूको समस्या, धेरै महिलाहरूका समस्याहरू समाधान गर्न म सफल भएँ। धेरै महिलाहरूलाई त मैले परदेश अस्पतालमा ल्याएर उपचार गराउन पनि सफल भएँ। र पछि गएर विद्यालयहरू, सरकारी विद्यालय मात्रै किन गर्ने, मैले त निजी गैर सरकारी विद्यालयलाई पनि गर्नुपर्छ भनेर निजी गैर सरकारी विद्यालयहरूमा पनि विभिन्न ठाउँमा मैले महिनावारी स्वच्छता सम्बन्धी क्लास चलाएँ। त्यसपछि गएर मैले आफ्नै पर्सनल, सुरु सुरुमा त आफै पर्सनल रूपमा सेनिटरी प्याड किनेर पनि बाँडेँ। आजभन्दा 5 वर्ष अगाडि मैले अभियान चलाएको। अनि त्यो सेनिटरी प्याडको अभियानदेखि एकदमै खुसी भएर वीरेन्द्रनगर नगरपालिकाले नीतिमै सेनिटरी प्याड चाहिँ बाँड्नुपर्ने रहेछ भनेर मसँग सरसल्लाह गरेर नीतिमै राख्नु भयो र बजेट छुट्याएर अहिले विद्यालय विद्यालयमा स्वास्थ्य चौकीहरूमा पनि सेनिटरी प्याड वितरण गरिन्छ। त्यसमा मैले पनि धेरै ठुलो योगदान गरेको मलाई लाग्छ। र अहिले एकदमै प्रमुख प्रशासकीय अधिकृत अनि वीरेन्द्रनगर नगरपालिकाको मेयर उपमेयरहरू पनि एकदमै त्यो कार्यक्रममा सफल हुनुहुन्छ। र यो काम गर्ने क्रममा मैले विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित भएको छु। हाम्रो कीर्ति गुबाजी शाक्य म्याम पनि यहीँ हुनुहुन्छ, उहाँले पनि मलाई उत्कृष्ट महिला भनेर उहाँ अध्यक्ष हुँदाखेरि यो उत्कृष्ट महिला सम्मानमा त्यो वर्ष चाहिँ उहाँको कार्यकालमा चाहिँ म उत्कृष्ट महिला सम्मानमा पनि परेको थिएँ। उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
त्यसै गरी म मानव सेवा आश्रममा पनि महिला परिवारको सदस्य पनि छु र अभिभावक परिवारको पनि सदस्य छु र नर्सिङ एसोसिएसन नेपालमा पनि म डिस्ट्रिक्ट कमिटीको सदस्य छु। र त्यो गर्ने क्रममा मैले धेरै ठाउँमा अभियान चलाएँ। मैले कतै पनि कुनै अभियानमा पनि मैले पैसा कतै पनि मागेँ, म निःशुल्क रूपमा सेवा गरेँ। र त्यसपछि मलाई विभिन्न विद्यालय, अहिले विश्वविद्यालयको दिदीबहिनीलाई पनि मैले देखेँ होइन, सोसियल वर्क ग्रुपलाई पनि म गएर निःशुल्क कक्षा सञ्चालन गर्थेँ मेन्सुरल हाइजिन सम्बन्धी। किशोरीलाई मात्र होइन, पछि पछि त मैले किशोरलाई पनि मेन्सुरल हाइजिनको क्लासमा राख्ने गरेँ, किनकि उहाँहरूले पनि जान्न जरुरी छ नि यो मेन्सुरल हाइजिन कस्तो हो, कहाँबाट उनीहरू पनि एउटा महिलाको आमाको गर्भबाट कोखबाट जन्मेको बच्चा हुनु र उनीहरूले पनि केही कुरा सिक्नुपर्छ भनेर मैले पछि गएर पछिल्लो चरणमा महिलालाई मात्रै ढोका लगाएर क्लास लिन्थेँ भने पछि गएर पुरुषहरूलाई पनि मैले राखेँ। यो चाहिँ विश्वविद्यालयबाट मैले सुरु गरेको थिएँ। र त्यो क्रममा मलाई अर्को सफलता के मिल्यो, 2018मा उत्कृष्ट नेपालभरिकै उत्कृष्ट कर्मचारी इन्टिग्रिटी आइडलमा टप 5 भित्र पर्न सफल भएँ है। अहिले चाहिँ म इन्टिग्रिटी आइडलको विभिन्न कार्यक्रमहरूमा पनि जाने गर्छु। र अनि खुसी के लागेको छ भने जतिखेर मैले पैसा लिएर स्कुल स्कुलमा मतलब लोकसेवा क्लासहरू लिने अनि कहीँ क्लासहरू लिँदाखेरि म पैसा लिन्थेँ, त्यो पैसा लिएर मैले त्यतिखेर केही मान सम्मान पाएको थिएन। तर जब मैले निःशुल्क रूपमा क्लासहरू चलाउँदै गएँ, सबैलाई सचेतना बाँड्दै गएँ, त्यसपछि कमाएको मान सम्मान नै ठुलो रहेछ। मलाई लाग्यो कि पैसा ठुलो कुरा रहेछ कि सबैभन्दा ठुलो कुरो मान सम्मान रहेछ। त्यसो भएर म जहिले पनि जहाँ गएर पनि भन्ने गर्छु, धेरै पैसा टन्न कमाएर सिरानीमा सुतेको दिन, सिरानी माथि मुनि राखेर सुतेको दिन पटक्कै निन्द्रा लाग्दैन, के गर्ने होला कसो गर्ने होला। तर एउटा गरिब दुखीको मुहार हँसाएको दिन मस्तको निन्द्रा लाग्छ मलाई। र यो क्रममा अब चाहिँ आएर वीरेन्द्रनगर नगरपालिकाको नगर हस्पिटलमा सर्व भएको छु। त्यहाँ चाहिँ हेर्नुहोस् अहिले चाहिँ बर्थिङ सेन्टर पनि सुरु भएको छ, भर्खर सुरुवात भएको, त्यहाँ 44जना डेलिभरी भइसक्यो है। यहाँनिर प्रदेश अस्पताल छ, हजुरहरूलाई पनि म जानकारी दिन चाहन्छु। धेरै सुविधाहरू छ त्यहाँ, डक्टरहरू हुनुहुन्छ, निःशुल्क स्वास्थ्य सेवा छ, अन्य फ्यामिली प्लानिङको सेवा पनि छ। त्यहाँ पनि मैले अब सेवा दिन सुरुवात गरेर केही गर्छु भनेर लागेको छु भने अब चाहिँ मैले मेरो यो कोरोनाको कारणले गर्दाखेरि मेरो अभियान स्टप भएको थियो। भर्खरैबाट फेरि मैले मेरो अभियान सुरुवात गर्न लागेको छु। मेरो अभियान चाहिँ एकदमै कन्टिन्यू, म जहिलेसम्म मैले सक्छु तहिलेसम्म म यो महिनावारी क्यान्सर विरुद्धको अभियानमा लागिराख्ने छु र म यो कुरामा चाहिँ एकदमै प्रतिबद्ध छु। र प्रत्येक हप्ताको शनिबार अथवा शुक्रबार मतलब बिदा पारेर म अझै पनि गइरहेको छु। धेरै किशोरीहरू त अब त मलाई भित्रैदेखि आफ्नो मनको कुराहरू पनि भन्नुहुन्छ, खुसी लाग्छ। अब आगामी दिनहरूमा पनि हजुरहरूले अथवा कुनै स्कुलले, कुनै महिला समूहले, कुनै किशोरीहरूले, कुनै युवा युवतीहरूले यदि महिनावारी स्वास्थ्य अथवा प्रजनन स्वास्थ्य अनि पाठेघरको क्यान्सर सम्बन्धी कुनै कुराहरू मबाट 1-2 घन्टाको क्लास लिन चाहनुहुन्छ, ज्ञान लिन चाहनुहुन्छ भने अझै पनि म निःशुल्क रूपमा त्यो सेवा गर्न तत्पर छु भन्ने प्रतिबद्धता जाहेर गर्दै पुनः आयोजक कमिटीलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
नर्सिङ इन्चार्जबाट सुरु भएको त्यो यात्रा अहिले आएर होइन यति ठुलो उहाँले एचिभमेन्टहरू लाइफमा गर्नुभयो होइन, सुन्दा हामीलाई एकदमै खुसी मिल्यो, प्रेरणाको स्रोत मिल्यो होइन। उहाँले एउटा 2060 सालबाट जुन एउटा सङ्घर्षको कथा सुरु गर्नुभयो, अहिलेसम्म आइसक्दा होइन विभिन्न विभिन्न खालका सङ्घर्ष गर्नुभयो होइन। एउटा दुर्गम ठाउँमा काम गर्ने क्रममा त्यहाँका महिलाहरूलाई देखेर होइन, उहाँहरूको शारीरिक अवस्था देख्दाखेरि उहाँहरूको समाधानको कल्पना गर्ने एउटा क्रममा र अहिले उहाँले जुन योगदान समाजमा दिँदै हुनुहुन्छ, यस्ता स्वास्थ्य सम्बन्धी डिफ्रेन्ट होइन, उहाँले सचेतनाका कार्यक्रमदेखि लिएर स्वास्थ्य शिविरदेखि लिएर होइन थुप्रै निःशुल्क कार्यक्रमहरू उहाँले गर्दै आउनुभएको रहेछ। र यसै क्रममा उहाँले चाहिँ पैसाभन्दा पनि मान सम्मान ठुलो भन्ने एउटा ठुलो सन्देश दिएर जानुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।